आज अलिकति राजनीतिक कुरा गरौँ भन्ने लाग्यो। हुन त राजनीतिक कुरामा युवा पुस्ताहरूको चासो छैन। राजनीतिक कुरा आउन साथै त्यसलाई स्केप गर्ने चलन छ, इग्नोर गर्ने चलन छ। के यसले समाधान दिन्छ? आखिर मुलुक कुनै न कुनै राजनीतिक विचार बोकेको जनताको मतद्वारै राज्य सत्ता सञ्चालन गर्ने होला नि, होइन र? त्यो कसले गरिदिन्छ? कहीँ कतै त सेनाहरूले राजनीतिक उद्देश्य नराखिकन बन्दुकको बलमा शासन गरेका पनि छ। तानाशाहहरूले पनि सेना बनाएर वा आफ्नो शक्ति प्रयोग गरेर व्यक्तिहरूले पनि शासन गरेका छन्। के यो हामीले चाहेको हो त? पक्कै होइन होला। भनेपछि राजनीतिले नै मुलुकलाई चलाउने हो, मुलुकमा जनतामाथि शासन गर्ने हो। शासन गर्ने भने मतलब जनताको हितमा एउटा नियम कानुन बनाएर सबैले स्वीकारेको कानुनलाई मानेर जीवन चलाउने भने होला नि, होइन र? हो। त्यसो भएपछि अहिले देशमा राजनीतिमा एउटा अन्यलता रहिरहेको हुनाले त्यो कुराको चिन्ता भन्दा पनि त्यसमा चिन्तन गर्न मन लागेर आज राजनीतिक कुरा केही गर्न खोजिरहेको छु। मित्रहरू, हामीलाई नेपालमा कस्तो राजनीतिक शासन प्रणाली चाहिएको छ? हामी सबै नेपालीले चाहेको के चिज हो त? देश भौतिक हिसाबले सुविधा सम्पन्न होस्, पूर्वाधारहरू व्यापक हुन्, रोजगारीको अवसर होस्, गुणस्तरीय शिक्षा प्राप्त गर्नलाई विदेश पलायन हुन नपरोस्, आजको विश्व प्रतिस्पर्धाभित्र हाम्रो आफ्नो उपस्थिति बलियो हुनु पर्यो, पहिचान देखिनु पर्यो, युवाहरू पढ्नको लागि कमाउनको लागि विदेश पलायन हुन नपरोस्, यस्तै यस्तै कुरा होला नि, होइन? अनि पाकाहरूले सामाजिक सुरक्षा खोजेको होला, युवाहरू पनि देशमा आफूलाई सुरक्षित छ भन्ने कुराको प्रत्याभूति होस् भन्ने चाहेको होला, कुनै कारणले बेरोजगार भयो भने बेरोजगारको भत्ता पनि होस् भन्ने पनि होला, योग्यता अनुसारको रोजगारको अवसर होस् भन्ने पनि होला, गरिब कुलमा जन्मे पनि राम्रो शिक्षा लिनलाई पैसाको अभावको कारणले पढ्न नपाएर चाहिँ पछाडि पर्न नपरोस् भन्ने होला, होइन? अनि राम्रो काम पनि निरङ्कुशतासहित लाद्न नपाओस्, लोकतन्त्र बलियो होस्, जनताले बोल्न पाओस्, सबै फुलहरू फुल्न पाओस्, मानवाधिकारको प्रत्याभूति होस्, अनि हुर्केका मान्छेहरूले भोट हालेको मान्छेले नै चुनाव जितोस्, यस्तै यस्तै त होला नि, होइन र? अनि कहाँनिर हाम्रोमा समस्या भइरहेछ? 46 सालभन्दा पहिला पञ्चायतको व्यवस्था थियो, दल खोल्न पाइँदैन थियो, राणाकालमा व्यक्तिले शासन गर्थ्यो, नागरिकहरू पशुको अवस्थामा रहनु परेको थियो। अनि 7 सालको क्रान्ति भइसकेपछि प्रजातन्त्र स्थापना गरेर फेरि राजाहरूले ढाँटे, जनताको भोट ल्याएर सत्ता चलाउनेले पनि जनतालाई खुसी पार्न सकेन, राजाले मौकामा सत्ता कब्जा गर्यो, 30 वर्ष शासन गर्यो। 36 सालको जनमत सङ्ग्रह, विद्यार्थीको आन्दोलन आदि आदि गर्दै जाँदा 46 सालको आन्दोलनले एउटा राजनीतिक परिवर्तन गरेर प्रजातन्त्र पुनर्स्थापना गर्यो, बहुदलीय व्यवस्थालाई पुनर्स्थापित गर्यो, अनि राजा संवैधानिक भयो, बालिक मताधिकारको आधारमा निर्वाचन हुने, जनताको मतद्वारा आएका मान्छेलाई राजाले चाहिँ सरकार गठन गर्न अनुमति दिनुपर्ने व्यवस्था फेरि ज्ञानेन्द्रले लत्याएर दरबार हत्याकाण्ड गरिसकेपछि आफू एकाएक शक्तिशाली बन्ने भनेर शासन हत्याएर 58 सालमा जनताद्वारा निर्वाचित सरकारलाई अपदस्थ गरेर आफूलाई कार्यकारी घोषणा गरेपछि एउटा अन्यलता आयो। त्यही बिचमा देशमा पनि लोकतन्त्र पनि गजब छ। 2051 सालमा भएको मध्यावधि निर्वाचनले नेकपा एमालेलाई अल्पमतको सरकार चलाउन दियो, त्यसले जनताको पक्षमा काम गर्यो, सामाजिक सुरक्षा भत्ता दियो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, विकासमा 900को नीति ल्यायो, जनतामा कम्युनिस्ट पार्टी स्थापित हुन लाग्यो भनेर विदेशीहरूको इसारामा सर्वोच्चको आदेशमा विश्वनाथ उपाध्यायले मनमोहनको सरकार हटाएर अर्को सरकार गठन गर्ने बाटो खोलिदियो। यहाँबाट नेपालमा एउटा राजनीतिक अन्यलता आछ।
लोकतन्त्रभित्र अपराध सुरु भएको छ। त्यसपछि नेकपा माओवादीले जनताद्वारा निर्वाचित कम्युनिस्ट पार्टीलाई सत्तामा काम गर्न दिएन, राम्रो काम गर्न दिएन भनेर 52 सालमा हतियार उठाएको रे, सशस्त्र विद्रोह गरेको रे पनि भन्छन्। 10 वर्ष दीर्घकालीन जनयुद्ध, त्यसले हिंसा बढेपछि 17,000 मान्छेको ज्यान गयो। बिस्तारै काङ्ग्रेसको नि बुद्धि आयो, माओवादीको बुद्धि आयो। एमाले भन्यो शान्तिपूर्ण अवतरण गर, जनताको बोधले जनवादले भनेको छ, शान्तिपूर्ण प्रयत्नद्वारा समाजको आमूल परिवर्तन हुन सक्छ, आउनुहोस् भनेपछि राजा पनि जनताले भने मान्छु भन्न थाल्यो, काङ्ग्रेस पनि जनताले भने मान्छु, माओवादी पनि मान्छु भनेपछि अनि मिलेर चुनावमा जाँदा माओवादी ठुलो दल बन्यो, काङ्ग्रेस एमाले यत्रो भयो, माओवादीको सरकार बन्यो। माओवादीले शरीरभित्र छर्रा बोकिरहेको जनताहरूको मन जित्न सकेन। ठुलो गरामा झन्डा गाडेर रोपाइँ गर्दै गएर जोत्दै गएर लाल पूजा दिन्छु भनेको थियो, दिन सकेन। बेपत्ता शहीदहरूलाई खोज्न सकेन, सम्मान गर्न सकेन। शरीरभित्र गोलीका छर्रा लिएका युवाहरू त्यत्तिकै तडपेर बसे, संविधान बनेन। दोस्रो पटक माओवादीलाई जनताले दण्डित गरे। फेरि काङ्ग्रेस एमाले, एमाले काङ्ग्रेस ठुलो दलको रूपमा आयो। अनि बिस्तारै दोस्रो निर्वाचनपछि नेपालमा संविधान बनेपछि अब एउटा हिसाबले अगाडि बढ्ने कुरा हुँदै जाँदा फेरि सधैँ खिच्चातानी, सधैँ खिच्चातानी, सत्तामा गणितीय खेल, सत्तामा पुग्नु मात्रै राजनीतिक दलहरूको प्रमुख कार्य जस्तो भएपछि आज विदेशमा बस्ने युवाहरू मात्रै होइन, देशभित्र बस्ने सचेत नागरिकहरू पनि पुराना भनिया छ, वास्तवमा लोकतन्त्र ल्याउने पार्टीहरू, म नढाँटिकन भन्छु काङ्ग्रेस एमाले र पछिल्लो कालमा माओवादीको नि योगदान छ। यी तिनवटा दल सत्ता स्वार्थमा छन् भनेर जनताहरू एकदमै अहिले विकर्षणको किरण फालिरहेछन्। हुन त काङ्ग्रेस एमाले 1 लाख बढी भोट ल्याएको छ। आज एमाले र काङ्ग्रेसको सरकार छ। झन्डै झन्डै 55-60 लाख मत त काङ्ग्रेस एमालेलाई जनताले दिएका छन्। सामाजिक सञ्जालमा आज नकारात्मक कुरा गर्नेहरूको पक्षमा व्यापक चर्चा भएको देखिन्छ। हामी ढुक्कले भन्छौँ, प्रकृतिमा पनि त्यो काने झार वार वार बढ्छ, धानमा पनि साँबा ठुलो हुन्छ, मान्छेलाई चाहिने सागलाई काने झारले खान्छ अनि हामीलाई चाहिने धानलाई त्यो साँबाले खान्छ त भन्छौँ। तर मदन भण्डारीले भन्नुभएको थियो अबको पुँजीवाद विज्ञापनको नाममा आउनेछ। त्यस्तै अहिले सामाजिक सञ्जाल विज्ञापनको सबभन्दा बलियो प्लेटफर्म बनेको छ। अनि सामाजिक सञ्जाल खास गरी फेसबुकलाई प्रयोग गरेर, अनलाइनलाई प्रयोग गरेर, पैसा तिरेर, स्पोन्सर गरेर, बुस्ट गरेर नकारात्मक कुराको यति ठुलो प्रचार भइरहेको बेलामा हामी कति सचेत छौँ, युवा कति सचेत छन् भन्ने कुरामा थोरै राजनीतिक विश्लेषण गरौँ भन्दा भन्दै मैले समाजको परिस्थितिको अलि बढी चर्चा गरेछु। मित्रहरू, नेपाली जनताले चाहेको देशको समृद्धि, समृद्ध देशमा बस्ने नागरिकहरू सन्तुष्ट हुने, खुसी हुने, सन्तुष्टि मिल्ने, जस्तो विश्वमा नर्वे राजा भएको देश, मेरो रेकर्डमा 57% ट्याक्स छ नर्वेमा, नेपालमा 25% ट्याक्स छ, 1% पनि ट्याक्स तिर्दैन नेपाली जनताले पनि। मेरो अनुमान है, यो तथ्याङ्क होइन। जुन देशमा कानुनलाई सबैले मान्छन्, सबैले कर तिर्छन्, त्यो देश धनी छ। धनी देशले जनतालाई सबै चिज सुविधा दिन सक्छ। जनता पनि धनी छ, नेता पनि धनी छ, कर्मचारी धनी छ, कुनै अभाव छैन, त्यसले भ्रष्टाचार गर्दैन। नेपालमा किन कुन्नी अपराधै अपराध, बढी भ्रष्टाचार भयो भनेर जनताहरू एकदम निराश छन्। त्यसो भएकोले अहिलेको राजनीति विश्लेषण गरिरहँदाखेरि विश्वभरि रहने युवाहरूले नेपालको राजनीतिमा विदेशीको चलखेल हुन सक्ने गरी, राष्ट्रियता कमजोर हुने गरी कसैले पनि नबोलौँ, मूलत दलहरूलाई बलियो बनाऊ। यी पुराना ठुला दललाई विस्थापित गर्ने गरी नयाँ शक्ति निर्माण हुन्छ भने गर्नुहोस्, गर्नुपर्छ।
राजाले 30 वर्ष शासन गर्यो। 46 सालको रूपान्तरणलाई हेर्ने, 47को संविधानलाई हेर्ने हो भने 47बाट 77 आइपुग्दाखेरि 30 वर्ष त पुग्यो नि, 35-36 वर्ष भयो। 62-63को परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको कुरा गर्ने हो भने पनि 20 वर्ष भइसक्यो। जनता खुसी छैनन्। हुन त गाउँको कुना काप्चामा सडक पुगिरहेछ, स्कुल बनिरहेछ, स्वास्थ्य केन्द्र छ, बिजुली पुगिरहेछ, गाउँ पनि सहरको पूर्वाधार तयार भइरहेको छ। त्यहाँ चाहिँ युवाहरू नबस्ने, गाउँमा मान्छेहरू नबस्ने, जमिनहरू बाँझो बस्ने, सबै चाहिँ विदेश जाने, सहरमा आएर बस्ने, अनि बन्छ चाहिँ देश कसरी? राज्यको नीति गाउँमा बस्नेहरूको लागि सुविधा मात्रै होइन, वातावरण निर्माण गर्नु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, होइन, सुरक्षा प्रदान गर्नु पर्यो। अनि विदेशको कुना काप्चामा रहने युवाहरूले पनि निरपेक्ष ढङ्गले प्याउ प्याउ गरेर फेसबुकमा गाली गरिराख्नु भएन। यति कुराहरू अहिले भन्न चाहेँ। साँझ परेछ, अहिलेलाई मैले यो एपिसोडमा आफ्नो कुरा यहीँ अन्त गरेँ।